नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहबाट 14,000 बढी विद्यार्थी दीक्षित। देश नछाड्न प्रधानमन्त्रीको आग्रह, स्वदेशमै रोजगार पाउनेमा ढुक्क छैनन् विद्यार्थी।
प्रतिपक्षी दलहरू सरकार विरुद्ध दबाब बढाउँदै माओवादी पहिलो पार्टी बने भ्रष्टाचारीलाई लखेट्ने प्रचण्डको चेतावनी, सरकारलाई झुकाएरै छाड्ने एकीकृत समाजवादीको दावी।
पश्चिमी वायुको विकसित प्रभावले देशका धेरै स्थानमा बदलीसहित हल्का वर्षा, उच्च पहाडी र हिमाली भूभागमा हिमपात। भोलिदेखि मौसममा सुधार आउने सम्भावना।
भारतीय पूर्व प्रधानमन्त्री सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि, राष्ट्रपति प्रधानमन्त्री लगायतद्वारा श्रद्धाञ्जली अर्पण, देश साथ दिने राष्ट्रिय शोकमा।
र न्यू रोडलाई हराउँदै मसिन र फाल्गुनन्द गोल्ड कप फुटबल कोच फाइनलमा प्रवेश। उपाधिका लागि चर्च बोइजसँग खेल्ने फाइनल खेल पर्सि।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालयद्वारा दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने र आदरणीय प्राचनीय थलोका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। मन्दिरमा जाँदा सकारात्मक भाव पैदा भए झैँ विश्वविद्यालयमा जाँदा पनि सकारात्मक भावका साथ जानुपर्ने उहाँको भनाइ थियो। नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरूलाई सुधार गर्दै जाने बताउनुभयो। प्रधानमन्त्री ओलीले सकारात्मक सोचका साथ नेपाली विद्यार्थीले देशमा काम गर्नुपर्ने बताउनुभयो।
अहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको गुनासो गर्नुभएको छ। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले भौतिक पूर्वाधारको सीमितता तथा जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला, विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको उहाँको भनाइ थियो।
विदेशी प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्।
त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। स्नातक तहका 9,068, स्नातकोत्तर तहका 5,055, एमफिलका 63 र विद्यावारिधि पिएचडीका 122 जना विद्यार्थी दीक्षित भएको त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आज त्रिपुरेश्वर स्थित दशरथ र रङ्गशालामा 50औं दीक्षान्त समारोह आयोजना गर्यो। 14,000 भन्दा बढी विद्यार्थीलाई दीक्षित गर्दा अधिकांशले भने यहाँ आफ्नो भविष्य देखेका छैनन्। एक रिपोर्ट।
देशकै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले शनिबार आफ्नो 50औं दीक्षान्त समारोह सफलताका साथ सम्पन्न गरेको छ। विश्वविद्यालयले गत वर्षको भन्दा यस वर्ष 2000 बढी अर्थात् 14,308 विद्यार्थीलाई दीक्षित गरेको हो।
स्नातकतर्फ 9068, स्नातकोत्तरतर्फ 5055, एमफिलतर्फ 63 र विद्यावारिधितर्फ 122 जना विद्यार्थी दीक्षित भएका छन्। यसको मतलब देशमा आआफ्नो क्षेत्रमा थप योग्य व्यक्तिहरू थपिएका छन्। तर दीक्षान्त समारोहमा विश्वविद्यालयका प्राध्यापकहरू प्रफुल्लित र विद्यार्थी तथा अभिभावक उत्साहित नै भए पनि आगामी भविष्यलाई लिएर भने अन्यल छन्। उनीहरू नेपालको वर्तमान अवस्थालाई लिएर दुखी छन्। भर्खरै स्नातक तह सकेकाहरूलाई थप अध्ययन, प्राज्ञिक शोध अनि सिपमूलक रोजगारीको अभावले अत्याइरहेको छ। देशमा सुरक्षित भविष्य नदेखेका नवउदयवान युवा विद्यार्थीहरू थप उच्च शिक्षाको अवसरको खोजीमा विदेशिने मनसाय व्यक्त गरिरहेका छन्।
देशमा चाहिँ जस मैले गरेको मेहनत र खर्चको अवसर चाहिँ देशमै पाउन चाहिँ अलिक गाह्रै छ अरू फ्याकल्टीको कम्पेरिजनमा चाहिँ, किनभने भर्खरको नयाँ सब्जेक्ट पनि भयो हाम्रो, त्यो हिसाबले चाहिँ अलिकति गाह्रै छ पाउनलाई। त्यसको लागि चाहिँ अब आफै सृजना गर्नुपर्छ अथवा मैले त देख्छु बाहिरै जानुपर्छ जस्तो लाग्छ।
अब हामीले यत्रो मेहनत गरेर पढिरहेको हुन्छौँ अनि यत्रो लगानी गरेरै पढिरहेको हुन्छौँ नि त टियुमा, अनि तर टियुले त्यो म्यानेज चाहिँ गरिदिनु पर्यो क्या ल्याबहरू कलेजहरूमा। अब हामी भ्यालीभित्र पढेकोहरूलाई त अझ सजिलो थियो, भ्याली बाहिर पढेकोहरूलाई त ल्याब पनि छैन, उनीहरूको प्र्याक्टिकल पनि नहुँदो रहेछ, अनि उनीहरूलाई एकदम गाह्रो हुँदो रहेछ क्या भ्याली बाहिरको साथीहरूसँग बुझ्दाखेरि।
ज्ञानको डिग्री त्रिवीबाट लिए पनि विश्व बजारमा चल्नका लागि विदेशकै विश्वविद्यालय ताक्नेको जमात ठूलो छ। एकातर्फ विद्यार्थीले दीक्षान्त समारोहमा खुसी साटेर टोपीसँगै विदेशी सपनाको उडान भरिरहँदा अर्कोतर्फ भने डिग्री नेपाली बजारका लागि बिक्न सक्दैन भन्ने कमजोर आत्मबलले माथि उठ्न दिएको छैन। त्रिवीले वर्षेनी 12 देखि 14,000 सम्म सक्षम र योग्यतावान विद्यार्थी उत्पादन गरिरहँदा त्यति नै मात्रामा नेपाली बजारमा खपत हुन सकेका छैनन्। परिणामतः आफ्नो योग्यता अनुसारको उचित सेवा सुविधाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि त्योभन्दा बढी उत्पादन विदेशी बजारमा गइरहेका छन्। यसमा राज्यको ध्यान गए बढ्दै गएको शैक्षिक बेरोजगार कम हुन सक्ने विद्यार्थीको विश्वास रहेको छ।
राज्य स्तरबाट युवालाई रोक्नका लागि विभिन्न उद्यमशीलताका प्रोग्रामहरू राज्यले नै एउटा रोजगारी सुनिश्चितता गरिदिने हिसाबले उद्योग धन्दाहरू देशमा कल कारखानाहरू उत्पादन हामीले चाहिँ कल कारखानामा लगानी गर्न सक्यौँ, कृषि क्षेत्रलाई अझै व्यापक बनाउन सक्यौँ, उद्यमशीलताका क्षेत्रलाई अझै एक्सपान्ड गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ यो शैक्षिक बेरोजगारी चाहिँ अलिकति कम हुन सक्छ र यो गर्नका लागि चाहिँ राज्य स्तरबाटै पहल कदमी हुन जरुरी छ।
समाजको विकास र परिवर्तनका लागि नेतृत्व लिन सक्ने तथा नवप्रवर्तनशील उद्यम तथा व्यवसाय गर्न सिकाउने शैक्षिक केन्द्रबाट उत्पादित विद्यार्थीहरूले देशमा अवसर देख्नै छोडिसके। विश्वविद्यालयबाट प्रदान हुने उच्च शिक्षालाई प्रविधि मैत्री र अनुसन्धानात्मक बनाउन नसक्दा विद्यार्थीहरू बाह्य बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता र सिप विकास गर्न विदेशिन बाध्य बनेका छन्। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर उद्यम गर्नका लागि ऋण दिने भने तापनि प्रक्रिया झन्झटिलो हुँदा निराश हुनुपर्ने अवस्था छ। सरकारले युवा लक्षित कार्यक्रम ल्याए पनि प्रक्रियाकै कारण प्रभावकारी हुन नसकेको र यसलाई सहज बनाउनु पर्ने विद्यार्थीको माग छ।
जसले पनि आफूले केही गर्छु भन्ने आँट बोकिसकेपछि धेरै चुनौतीहरूले चाहिँ सामना गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सरकारसँग थोरै पहल चाहिँ गर्न चाहन्छु म। सरकारले केही सहज रूपमा अगाडि बढाइदियो भने हामीलाई सहजता मिल्ने थियो।
यो चाहिँ सरकारले नै व्यवस्थापन गर्नुपर्छ कि सरकारले देशमा रोजगार चाहिँ दियोस्। यस्तो सबै पढेको एजुकेटेड, वेल एजुकेटेड पर्सनहरूलाई चाहिँ यहीँ व्यवस्था होस् भन्ने चाहिँ मेरो चाहना हो।
विश्वविद्यालय शैक्षिक बेरोजगार उत्पादन गर्ने नभई मुलुकको विभिन्न क्षेत्रमा आवश्यक पर्ने जनशक्ति पूर्ति गर्ने शैक्षिक केन्द्र हुनुपर्ने हो। तर त्रिवीले दिने शैक्षिक प्रमाणपत्रलाई राज्यले उचित मूल्याङ्कन गर्न सकेको देखिँदैन, जसका कारण उक्त प्रमाणपत्र सिरानी अग्लो पार्ने साधन मात्र हुने गरेको छ। जसले गर्दा पनि हातमा डिग्री गरेको प्रमाण बोकेर आफ्नो सिपको उचित मूल्याङ्कन खोज्दै विदेशमा आफ्नो श्रम बेच्न नेपाली विद्यार्थी बाध्य छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी भए मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने दावी गर्नुभएको छ। आज कञ्चनपुरको पुनर्वासमा माओवादीले आयोजना गरेको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भ्रष्टाचारीहरूले आफ्नो नेतृत्वको सरकार ढालेको दावी गर्नुभयो। प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको पक्षमा धेरै काम गरेको जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले सुदूरपश्चिममा थालनी भएका अधिकांश विकासका ठूला परियोजना आफैले सुरु गरेको दावी समेत गर्नुभयो।
अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र धेरै उकुसमुकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीभित्रको माहौल शान्त हुने बताउनुभयो। उहाँले नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषयमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले एमालेभित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यति बेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको बताउनुभयो। उहाँले नेता भीम रावललाई आफ्नो पार्टीमा आउन समेत आह्वान गर्नुभयो।
वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाउनुभयो। उहाँले दलाल पुँजीपतिहरूका लागि बनेको सरकारले श्रमिकहरूको पक्षमा निर्णय लिन नसक्ने जिकिर गर्नुभयो।
श्रमिकहरूलाई सम्मान गर्ने कुरामा उसको ध्यान कहिले पुगेन। त्यसैले यो सरकारले श्रमिकको पक्षमा गर्ला होला, सहयोग होला भन्ने कुराको कल्पना हामी कसैले पनि नगरौँ। त्यसैले श्रमिक साथीहरू, तपाईँहरू आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात यसको कार्यान्वयनको लागि कम्प्लिटली टोटल श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। यसलाई अझ सशक्त बनाउनु पर्ने जरुरी छ।
प्रमुख सचेतक चौधरीले श्रमिकको पक्षमा ध्यान दिन सरकारले नसकेको जिकिर गर्नुभयो। कतिपय घटनाक्रमले रवि लामिछानेमाथिको मुद्दा राजनीतिक प्रतिशोध रहेको प्रश्न हुँदा उनी पनि हार गुहारमा लागि परेका छन्, जसका लागि राजनैतिक साथ खोज्दै कानुनी लडाईँ लडिरहेका उनी बोली बिक्नेले बोलिदिउन् भन्ने आशामा देखिन्छन्। जहाँ पुरानासम्मको सम्पर्क प्रयास असफल भइरहँदा रविले लगाएको गुहारको श्रृङ्खला कस्तो छ त? एक रिपोर्ट।
आफूमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला रवि लामिछानेले हिरासतबाटै गुहार माग्न थालेका छन्। यसका लागि आफ्ना नेतालाई खटाएका उनले वैकल्पिक शक्तिहरूको साथ खोजेका हुन्, जहाँ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले त पोखरा पुगेर रविलाई भेटेका छन् भने रासपा नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटेर बोलिदिन आग्रह गरेका छन्। यद्यपि अहिलेसम्म बालेन मौन नै रहँदा आफूमाथिको प्रहार विकल्पमाथिकै प्रहार भएको भाष्य निर्माण गर्न रविले नेताहरू खटाएका हुन्।
यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ।
त्यसबाहेक परराष्ट्र मन्त्री आर्जु राणासँग भेट्न खोजेको विषय त यसअघि नै बाहिरिएको थियो। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्ने रासपा नेताहरूको सपना समेत पूरा भएको थिएन, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत उनलाई पक्राउ गर्न लागि पूर्व सूचना दिने बाहेक अरू सहयोग गर्न सकेनन्। बीचमा चितवनबाट पोखरा अड्डासारका क्रममा मानव अधिकार हनन भएको विषयमा भने रवि बलियो देखिए। त्यही बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेर उनलाई सहानुभूति दिँदा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत रविको पक्षमा अभिव्यक्ति दिए। त्यस्तै ज्ञानेन्द्र शाही लगायतका नेताहरूले दिएको अभिव्यक्तिले पनि रविलाई हौसला दिए पनि उनले चाहे जस्तो सरकारलाई दबावको वातावरण भने सिर्जना हुन सकेन।
बरु पूर्व प्रधानमन्त्री प्रचण्ड जस्ता व्यक्तिहरूको अभिव्यक्तिले न्यायिक प्रक्रियालाई प्रभावित पार्ने काम भएको भन्दै गृहमन्त्री रमेश लेखकले चेतावनी नै दिन भ्याएका थिए।
लगाइदिया मात्रै हो कि पेपरै पाएर भने हो, अब कसरी चाहिँ भन्ने त्यसलाई क्लियर गर्नको लागि त नियामक संस्था छ नि, छैन? प्रहरीहरूको चाहिँ नि सिबिआईले हेरिरहेको छ नि त, त्यहाँमाथि अदालतले हेरिरहेको छ नि त। अब अदालत पुलिस सब बेकुफ फटा त्यो सबै लागेर पेलेका छन् भन्नु पनि मिलेन, हेर्नुहोस् होइन। अब त्यो कागजले के बोलिरहेको छ त्यो अनुसारको अब होला, अब निर्णय होला सर।
हुन त रविले प्रहरी अनुसन्धानका लागि म्याद थप्न लग्ने बेलामै आफूलाई हिरासत मुक्त गरिदिन न्यायाधीशसँग आग्रह गरेका थिए। त्यसो गरे राज्यले खेदेको मान्छेलाई मैले छोडिदिएँ भनेर गर्व गर्ने अवस्था आउने भन्दै न्यायाधीशलाई आग्रह गरेका उनले जनताको लागि मुद्दा लड्ने मान्छे मुक्त भयो भन्ने सन्देश जाने बताएका थिए। जुन सूत्रले काम नगर्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र संविधानविद भीमार्जुन आचार्य जस्ता व्यक्तिले दिएको अभिव्यक्तिले समेत रविलाई केही आशा भने थपेको थियो। अहिले विपक्षीलाई मुद्दामा एक ठाउँमा उभ्याउने सम्मको प्रयत्न आफ्ना नेताबाट उनले गरिरहेका छन्। यो उनको प्रयत्न सहकारीमा प्रमाण कमजोर भएको अवस्थामा सम्पत्ति शुद्धिकरण राजनीतिक प्रतिशोध भएको भाष्य निर्माणका लागि हो। त्यस्तै अहिले आफ्ना पक्षमा 15 भन्दा बढी वकिल राखेर कानुनी लडाईँलाई समेत बलियो पारिरहेका उनी अपराधी करार हुनु अघि नै सांसद पद नजाओस् भन्नेमा समेत देखिँदै, अर्थात् सबैले दोषी करार गरिरहेका बेला उनी संसद र सभामुखप्रति आशावादी देखिएका थिए। सांसद पद नगई नैतिक बल मिल्ने अवस्था रहँदा त्यसैका लागि सभामुखलाई भेट्न आफ्ना सांसद पठाएका थिए। तर सुरुबाटै सबै अस्त्र कमजोर भइरहेको अवस्थामा कम्तीमा संसदको नजरमा दोषी नभएको प्रमाणित गर्न समेत उनले सकेनन्।
उहाँको मुहारमा, उहाँको प्रस्तुतिमा, अभिव्यक्तिमा पनि मैले त्यो हुन्छ नि एकदम त्रसित जस्तो अनिश्चित भविष्य अब के होला, कसो होला, अब यत्रो राज्य लागेको छ, सांसद पद गएको छ, दलमाथि प्रश्न उठेको छ, पारिवारिक अब अभावहरू पनि खड्किन्छन्, निरुत्साहित जस्तो, अन्यल र अनिश्चय भविष्यको शिकार भएको जस्तो हुने हुन्छ। तर मैले रवि लामिछानेमा त्यस्तो स्थिति देखिन्न।
हुन त रविले आफ्नै नेताबाट समेत अपेक्षित सहयोग पाउन सकेका छैनन्। उनीहरूले न त आन्दोलन चर्काउन सके, न त सत्तारूढसँग समन्वयको रविको आश नै पुरा भयो। त्यस्तै हिरासतमा पोर्टफोलियो अनुसारको व्यवहार र बाहिर सोही अनुसार चर्चाको उनको आशा समेत पुरा भएन। बरु दोषी नभए के को डर भन्ने भाष्यले थिचिएका उनी आफ्नै नेता र आफ्नै बोलीको भारमा परे। यसले राजनीतिक रूपमा बलियो बन्ने उनको सपना चकनाचुर हुँदा उनीसँग न्यायिक लडाईँको विकल्प देखिँदैन।
तथा अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्न सक्ने नेता डाक्टर भीम रावलमाथिको कारबाही यति बेला चर्चामा छ, जसले राजनैतिक वृत्तमा बहसकै अवस्था सिर्जना गर्दा एमालेका अन्य नेताहरूको मौनतामाथि समेत प्रश्न उठेको छ, जसलाई ओलीको कारबाहीका डरका रूपमा हेरिँदा अन्य पार्टीका नेताहरू भने रावलको पक्षमा बोलिरहेका छन्। एक रिपोर्ट।
डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी नेकपा एमाले कारबाही गरेपछि यसले राजनीतिक वृत्त तरङ्गित बनेको छ। धेरैले यसलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता मान्दा एमालेका अन्य नेताको मौनतामाथि समेत प्रश्न गरेका छन्। जहाँ रावलले नै पनि ओलीको निर्णयको विरोध गर्न एमाले पङ्क्तिहरूलाई सुझाव दिँदा एमाले महासचिव शङ्कर पोखरेलले भने रावलले नै पार्टी छोडेको भन्दै निर्णयको बचाउ गरेका छन्। त्यस्तै अर्का नेता योगेश भट्टराईले ओलीसँग सुलह गर्न रावललाई सुझाव दिँदा अन्य पार्टी नेताहरूले भने ओलीमाथि प्रश्न उठाइरहेका छन्। अर्थात् एमालेका नेतालाई भन्दा अन्य दलका नेतालाई अहिले रावलको माया लागिरहेको छ। यो मामलामा हालसम्म माओवादी मौन रहँदा नेकपा एकीकृत समाजवादीले त एक कदम अघि बढेर पार्टीमा आउने निम्तो नै दिइसकेको छ। बाहिर न ओलीको न माधव कुमार नेपाल कसैको पनि मान्छे बन्न नसकेको टिप्पणीका बीच एकीकृत समाजवादीले बोलाएको रावल स्वयंले समेत स्वीकारेका छन्। यता रावलमाथिको कारबाहीबारे बोल्दै महासचिव घनश्याम भूषालले एमाले भित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको नै बताएका छन्। ओलीले एमाले नेतृत्व नछोडे नेताहरूको उकुस मुकुस अझै बढ्ने बताएका उनले ओलीले जतिसक्दो चाँडो नेतृत्व छोडे लोकतन्त्रका लागि राम्रो हुने समेत टिप्पणी गरेका छन्।
ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
यता रावलले त ओलीको भण्डाफोर गर्ने बताएका छन्। आफू कुनै पार्टीमा नजाने बताएका उनी नयाँ पार्टी खोल्नेमा समेत खासै इच्छुक देखिँदैनन्। बरु एमाले भित्र विद्यादेवी भण्डारीको सक्रियताबारे भइरहेको बहस परिपक्व होस् भन्ने आशामा उनी देखिन्छन्।
तर उनी जतिको मान्छे पार्टीमा आइदिए राम्रै हुने आशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समेत देखिन्छ। फलत प्रश्न उठाएकै कारण डाक्टर मुकुल ढकाललाई निकाल्दा लोकतान्त्रिक भन्ने रासपाले समेत ओलीलाई निरङ्कुश भन्न भ्याएको छ।
सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त, होइन? एउटा दम्ब राखेर, एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्रै होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस्।
एमाले भित्रै पनि बौद्धिक मानिने र पुराना केही नेताले रावलप्रति सहानुभूति नै देखाएका छन्। तर ओलीको हुङ्कारका अघि उनीहरूको स्वर मधुरो बन्दा कारबाहीको निर्णय नै पनि ओलीले पेलेरै लिएका थिए। यही कारणहरूले देखाएको रावलप्रतिको मायाले तात्विक फरक नपारे पनि ओलीमाथिको प्रश्न भने यसले बलियो पारेको हो। यद्यपि राजनीतिक विश्लेषकहरू भने यो ओलीको शैली र प्रवृत्ति नै भएकोले नौलो मान्न नपर्ने तर्क गर्छन्।
उहाँलाई पार्टीले मलाई चाहिँ त्यो स्थान दिन्छ भन्ने चाहिँ लागेको थिएन होइन। त्यसले गर्दा नत्र चाहिँ अब जिम्मेवारीहरू दिँदाखेरि नलिने, त्यो किनभने नेतृत्व गर्ने मान्छेले त कहिले ठुलो जिम्मेवारी कहिले सानो जिम्मेवारी होइन लिनुपर्छ नि त। त्यसले गर्दाखेरि उहाँका पनि कमजोरीहरू छन् होइन। उहाँ पनि चाहिँ हठवादी चाहिँ देखिनु भयो नि त। भनिसकेपछि दुईवटा हठवादीहरूको बिचमा चाहिँ लडाइँ हुँदाखेरि एउटाले त हार्नै पर्छ।
हुन त रावलमाथिको कारबाही अप्रत्याशित थिएन, बरु यतिका दिन उनी कसरी टिके भन्ने प्रश्न नै बलियो रहँदा कारबाही नै हुनुपर्ने गल्ती पनि गरेका थिएनन्। त्यसमा पनि ओलीले गरेको कारबाही चर्चामा आउनुको कारण रावल मात्र नभई पार्टीले जग्गादान लिएको बारे प्रश्न उठाउनेहरू पनि निशानामा पर्नु समेत हो। जहाँ दुईजनाले 6 महिने कारबाही भोगेर एमालेमै रहिरहने सङ्केत गरिसक्दा भित्तामै पुगेका रावल समेत समय र परिस्थितिले फेरि एमालेमै स्थापित नहोलान् भन्न सकिँदैन। अहिले यो विषय पार्टीगत रूपमा एमालेको घर झगडा हो। यही मौकामा अरूले बेहुली अन्माएको बाउ जस्तो भएर रावललाई देवत्वकरण र ओलीलाई दानवीकरण गरिहाल्नुपर्ने अवस्था समेत छैन। पार्टीको आफ्नै विधि र नीति हुन्छ। पार्टीप्रति हिजो योगदान थियो भन्दैमा सधैँ क्षति हुने गरी दिने वक्तव्यबाजीले पनि राजनीतिक भविष्य निर्धारण गर्छ। यस अर्थमा एमालेको किचोलोमा अरूले थप्पडी बजाउनु ठूलो दलको प्रहार बाहेक अरू केही नभएको तर्क गर्नेहरू पनि छन्। भोलि ओली र रावल हल बाँधिएर एमालेलाई शक्तिशाली बनाउने भनेर लागे भने अहिले हतारमा काँध हाल्नेहरूको अभिगत के हुन्छ? अहिलेलाई यसलाई मौका होइन, घर झगडाकै रूपमा बुझेर रमिते हुँदा नै राम्रो देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। आज काठमाडौँमा पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पीएल सिंहले कहिले नथाक्ने र सधैँ सक्रिय हुने व्यक्तिको छवि बनाएको उल्लेख गर्नुभयो। स्वर्गीय सिंहले काठमाडौँवासीको सेवा महत्त्वका साथ समर्पित भएर गर्नुभएको बताउनुभयो। जनताका प्रति उत्तरदायी भएकाले नै स्वर्गीय सिंह आँखामा नबिजाउने व्यक्ति रहेको देउवाको भनाइ थियो।
अत्यन्तै क्रियाशील सक्रिय व्यक्तित्वको रूपमा मैले लिएको छु। उहाँले वास्तवमा भन्ने हो भने गणेशमानजीको परिवारलाई मात्रै होइन र सम्पूर्ण काठमाडौँवासीहरूको सेवा पनि उहाँले अत्यन्तै महत्त्वका साथ डेडिकेट के अरे समर्पित भएर पनि सेवा गर्नुभयो।
श्रद्धाञ्जली सभामा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधान मन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगरलाई यतिको बनाउन स्वर्गीय सिंहले खेल्नु भएको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। स्वर्गीय सिंह नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउने व्यक्ति रहेको सिंहले बताउनुभयो।
उहाँप्रति चाहिँ सबैले चाहिँ के फ्लाइङ मेयर भनेर पनि उहाँलाई चाहिँ यहाँ चाहिँ भनौँ न उहाँलाई चाहिँ अब चिन्ने जस्तो कस्तो भन्दाखेरि फ्लाइङ मेयर त फ्लाइङ मेयर, घुम्नको लागि फ्लाइङ मेयर होइन कि काठमाडौँ महानगरपालिकालाई यो चाहिँ जुन भनौँ न प्रोग्राम्सहरू ल्याउनुको लागि, फिनान्सियल सपोर्ट गराउनुको लागि उहाँ चाहिँ निकै उहाँले चाहिँ गर्नुभएको हो नि त। तर पछि भन्यो कि पिएल सिंहले चाहिँ ल्याएर थोबार्यो, पछि गएर चाहिँ अर्कैले खर्च गर्यो भनेर चाहिँ भन्यो। त्यो भएको फ्याक्ट पनि त्यही हो होइन।
कार्यक्रममा बोल्दै काङ्ग्रेस सांसद एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राजनीतिमा प्राप्त उपलब्धिलाई स्वर्गीय सिंहले राम्रोसँग नेतृत्व गर्नुभएको भन्दै उहाँको स्मरण गर्नुभयो। अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा वर्षा भइरहेको छ। राति पनि यी प्रदेशहरूका धेरै स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशसहित अन्य भूभागका केही स्थानहरूमा पनि छिटफुट वर्षा भइरहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार देशका उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात भइरहेको छ। गए रातिदेखिको हिमपातले हुम्लाको जनजीवन प्रभावित भएको छ। बाक्लो हिमपात जम्दा हवाई उडान समेत प्रभावित भएको छ। विकसित पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव भोलिदेखि कमजोर हुने हुँदा मौसममा सुधार हुने मौसमविद अधिकारीले जानकारी दिनुभयो।
अब बाँकी समाचार। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 2 गते उद्घाटन गरेको नेपाल पानी जहाज कार्यालय स्थापनाको 6 वर्ष पूरा भएको छ। तर यो अवधिमा नेपालले न त राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गरेको छ, न त आवश्यक कानूनकै बन्दोबस्त गर्न सकेको छ। कार्यालय सञ्चालन र अध्ययन अनुसन्धानका लागि वार्षिक रूपमा राज्यको करोडौं रकम खर्चिँदै कामविहीन जनशक्ति राखेको भन्दै आलोचना हुन थालेको छ। एक रिपोर्ट।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली वाककलामा माहिर मानिन्छन्। आफ्नो हरेक भाषणमा अर्ती उपदेशका साथै विकासको सपना बाँड्न उनलाई कसैले टप्न सक्दैनन्। उनै ओली हुन् जसले नेपालीले सायदै मात्र कल्पना गरेको पानी जहाजको सपना बाँड्ने काम गरे। 6 वर्ष अघि 2074 सालको निर्वाचनमा एमाले 10 वर्षभित्र रेल र पानी जहाज सञ्चालन गर्ने योजना आफ्नो चुनावी घोषणापत्रमै समेटेको थियो। यस्तै 2079 को मङ्सिरमा सम्पन्न निर्वाचनमा समेत एमाले आफ्नो घोषणापत्रमा रेल र पानी जहाजको सन्दर्भलाई थोरै उल्लेख गरेको थियो। पार्टीको घोषणापत्रमा समेटिएको पानी जहाज सञ्चालन गर्ने विषयलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले 2074 को निर्वाचन ताका र त्यसपछि पनि पटक पटक जोडतोडले उठाउने गरेका थिए। निर्वाचनमा पानी जहाजको सपना बाँडेका ओलीले नै 2075 साल फागुन 2 गते नेपाल पानी जहाज कार्यालयको स्थापना गर्दै उद्घाटन समेत गरेका थिए। यो कार्यालय स्थापना भएको 6 वर्ष पुरा हुन लाग्दा पनि नेपालले राष्ट्रिय ध्वजावाहक पानी जहाज चलाउने कुरा सपनामै सीमित हुने देखिन्छ। पानी जहाज सञ्चालनका लागि आवश्यक कानुन समेत बनाउन सकेको देखिँदैन। 2074 को घोषणापत्रमा 10 वर्षभित्र रेल र पानी जहाज चलाउने सपना बाँडिएको भए पनि उक्त सपना कहाँ पुग्यो भन्नेबारे स्वयं एमाले नै बेखबर देखिन्छ। यतिसम्म कि आफैले बाँडेको पानी जहाजको सपनाबारे ओली स्वयंले अहिले व्यवस्था गरिरहेका छन्। घोषणापत्रमै समेटेको एमाले यस विषयमा ठोस समीक्षा समेत गर्ने आँट गरेको छैन। त्यसो त आफ्ना हरेक भाषणमा अरूमाथि व्यङ्ग्य, कटाक्ष र मजाकमा उडाउने एमाले अध्यक्ष ओलीको प्रवृत्ति नै देखिन्छ। तर आफैले घोषणा गरेर उद्घाटन समेत गरेको पानी जहाज कार्यालय र पानी जहाज चलाउने सपना अहिले उनकै लागि गिज्याउने र मजाकको विषय बन्दै गएको छ। उनै ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाज चलाउने भन्दै 2075 साल माघ 3 गते मन्त्री परिषदले गरेको निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत हुने गरी 2075 फागुन 2 मा नेपाल पानी जहाज कार्यालय स्थापना गरिएको थियो। तर स्थापनाको 6 वर्ष पुग्न लाग्दा पनि आवश्यक कानुन तर्जुमा हुन सकेको छैन भने पानी जहाज कार्यालयको अवस्था बिजोग देखिन्छ। दर्शकबिन, हामी अहिले भने भर्खरै नेपाल पानी जहाजको यो कार्यालयमा छिरिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो फर्स्ट फ्लोर हो, पहिलो फ्लोरमा यहाँ चाबीहरू लगाइएको छ भने यहाँ यी ढोकाहरू लगाइएका छन् भने तपाईँ सुनसान जस्तो देखिन्छ, सन्नता जस्तो देखिन्छ, यहाँ कर्मचारीहरू नभएको जस्तो पनि देखिरहेको छ। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको डम्पिङ साइटमा पानी जहाज कार्यालय 6 वर्षदेखि कामबिन अवस्थामा रहेको छ। कार्यालयको अवस्था हेर्दा पहिलो तलाका सबै कोठाहरूमा तालचा मारिएका छन्। दोस्रो तलामा केही कर्मचारी छन्, तर सबै कामबिन बेरोजगार जस्ता देखिन्छन्। तिनै कर्मचारीको सेवा सुविधा र कार्यालय सञ्चालनका लागि वार्षिक रूपमा राज्य कोषबाट 3 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भइरहेको छ, तर उपलब्धि भने शून्य देखिन्छ। कार्यालयका कर्मचारी भने आवश्यक ऐन कानुन निर्माणमै 6 वर्ष बितेको सतही जवाब दिन्छन्।
आन्तरिक जलमार्गमा चलेका जहाजहरूको पनि सर्वे गर्नुपर्ने कामहरू हुन्छ होइन, त्यसका स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छ। तर अहिले चाहिँ हामीले नियमन गर्न नसकेको अवस्थामा हामीले ती गर्न पाएको छैनौँ र हामीले यी पेपर वर्कहरू हामीले अगाडि बढाइरहेका छौँ, पेपर वर्क भइरहेको हुन्छ।
कार्यालय स्थापनाको यतिका वर्ष बितिसक्दा समेत यसतर्फ न सरकार गम्भीर भएको देखिन्छ न त प्रतिपक्षी दलहरूकै नजर परेको छ। स्थापनासँगै कामबिन पानी जहाज कार्यालय काम गर्न नपाउँदै लठालिङ्ग देखिन्छ। यतिसम्म कि देशभित्रैका नदीहरूमा सञ्चालन भइरहेका बोटहरूमाथि समेत कानुनको अभावकै कारण यो कार्यालयले नियमन गर्न सकेको छैन। आफैले देखाएको सपना र स्थापना गरेको कार्यालय नै व्यवस्थामा पर्नु ओलीका लागि पानी जहाजको सपना चुनावका बेला भोट तान्ने रणनीति मात्रै थियो भन्ने शङ्कालाई थप बल मिल्दै गएको छ। साथै राज्यले यतिका वर्षदेखि गरिरहेको खर्चको जवाबदेहितामाथि समेत प्रश्न उठ्ने ठाउँ बन्दै गएको छ, जसले ओलीले 6 वर्ष अघि बाँडेको पानी जहाजको सपना सपनामै सीमित हुने सम्भावना बढ्दै गएको छ भने पानी जहाज चलाउन स्थापना गरिएको कार्यालय कबाड कारखानामा रूपान्तरण नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपालका लागि बेलायती राजदूत रब फेन र उहाँकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाउनु भएको छ। मिथिलामा विवाहमा हुने स्वयंवरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मौरपाग लगाएर फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाउनु भएको हो। त्रेतायुगमा भगवान राम जानकीले जनकपुरमै विवाह गर्नुभएकाले आफू वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम पुगेकोमा हर्षित भएको बताउनुभयो। फेनकी धर्मपत्नी जुलिया पनि मिथिलामा दुलहीले सौभाग्यका लागि पहिरिने रातो साडी र चुनरी सल पहिरिनु भएको थियो। बेहुला र बेहुलीको लगनगाठो कसेझै नवदुलहा दुलही झैँ जानकी मन्दिरमा सहायक महन्त रामरोशन दासलाई साक्षी राखेर उनीहरू जानकी मन्दिरमा दर्शन गर्न जानुभएको हो।
Experience and to be able to celebrate our wedding anniversary in the city of Sita and at this sort of destination wedding in Nepal and in South Asia, and in a city I am coming to love myself. I think Janakpur is a wonderful place, and I'm very happy to have brought my wife. So, Julia, how do you feel?
I feel remarried. No, it's been wonderful, really wonderful.
Thank you for all your kindness and to the priests and the officials of this temple, Janakpur, because this is the city of love. And I love my wife, and I like to make this clear on our anniversary. We were married 22 years ago.
Janakpur धाममा आफ्नो 22औं वैवाहिक वर्षगाँठको सिलसिलामा विभिन्न कार्यक्रमहरूमा श्रीमतीसहित सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले देशमा समृद्ध ल्याउनका लागि दुई ठूला राजनैतिक दलहरूको सरकार बनेको बताउनु भएको छ। कैलाली जिल्लाको कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको आज शिलान्यास गर्दै उहाँले जालपादेवी केबल कार निर्माणसँगै सुदूरपश्चिममा विकास निर्माणको ढोका खुल्ने विश्वास व्यक्त गर्नुभयो। पिछडिएका क्षेत्रहरूको विकासका लागि सरकारले आवश्यक कानूनहरू परिमार्जन गर्ने र नयाँ निर्माण गर्ने काम गरिरहेको उहाँले बताउनुभयो।
यहाँको जनता साँच्चैकै एकदमै सौभाग्यशाली हुनुहुँदो रहेछ, किन यत्रो ठुलो समृद्धि अब यो ठाउँमा आउँछ कि अब हामी यो राजनीतिक क्षेत्रको मान्छेले यसलाई परिकल्पना गरेर व्याख्या गर्न सक्दैन, किन यसको त धेरै अब यहाँ अन्डादेखि लिएर तपाईँको फुलदेखि लिएर सबै कुरा बिक्री हुनेवाला छ। भन्दा मार्केट एकदमै ठुलो बढ्छ र यहाँ वरिपरिका रिजोर्टहरू, यहाँ वरिपरिका अरू होटलहरू, यहाँ वरिपरिका यो आरक्षणमा भएका होटलहरूले पनि यसको बेनिफिट पाउँछ। यो हामीले ठान्नुहुन्न कि एउटा ठुलो होटल आयो हाम्रो के हुन्छ भनेर, सबैको बढ्ने हो। किन यो व्यापारिक केन्द्र एउटा ठुलो एउटा इस्टाब्लिस भएपछि यहाँ धेरै आर्थिक गतिविधि हुन्छ।
परराष्ट्र मन्त्री राणाले प्रचुर सम्भावना हुँदाहुँदै पनि कानून बाधक भन्दा आवश्यकता अनुसार विकास हुन नसकेको उल्लेख गर्नुभयो।
अब पालो आर्थिक समाचारको। भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरुवात भएको छ। यसका लागि पेट्रोलियम पाइपलाइन विस्तारको पुरा भएसँगै परीक्षण थालिएको हो। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिनुभयो। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अमलेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित loading way refiller, pump house र प्रयोगशाला निर्माण गरेको प्रमुख आचार्यले बताउनुभयो। यो आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सिंहको दिल्लीको निगमबोध घाटमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिएको हो। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र लोकसभाका विपक्षी नेता राहुल गान्धी लगायतले पूर्व प्रधानमन्त्री सिंहलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। आर्थिक उदारीकरणका वास्तुकार मध्ये एक पूर्व प्रधानमन्त्री सिंहको 92 वर्षको उमेरमा बिहिबार राति निधन भएको हो। पूर्व प्रधानमन्त्री सिंहको निधनमा भारत सरकारले 7 दिन राजकीय शोक घोषणा गरेको छ। सिंह सन् 2004 देखि 10 वर्षसम्म लगातार दुई कार्यकाल भारतको प्रधानमन्त्री बनेका थिए। सिंहले आर्थिक सङ्कटबाट भारतलाई जोगाएका थिए। सिंहको निधनमा विश्वभरबाट शोक व्यक्त भइरहेको छ।
अब पालो खेलकुद समाचारको। न्युरो टिम एनआरटीलाई हराउँदै मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पाँच थरको फिदिप माविको मैदानमा भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 1-0 गोलले हराएर उपाधि नजिकै पुगेको हो। अब मच्छिन्द्रले उपाधिका लागि चर्च बोइज युनाइटेडसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा आयोजक फिदिप स्पोर्टिङ क्लबलाई 3-1 गोलले हराउँदै चर्च बोइज फाइनलमा पुगिसकेको छ। फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,00,555 र उपविजेता टोलीले 5,00,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार फेरि एकपटक। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहबाट 14,000 बढी विद्यार्थी दीक्षित। देश नछाड्न प्रधानमन्त्रीको आग्रह। स्वदेशमै रोजगार पाउनेमा ढुक्क छैनन् विद्यार्थी।
प्रतिपक्षी दलहरू सरकार विरुद्ध दबाव बढाउँदै माओवादी पहिलो पार्टी बने भ्रष्टाचारलाई लखेट्ने प्रचण्डको चेतावनी, सरकारलाई झुकाएरै छाड्ने एकीकृत समाजवादीको दावी।
पश्चिमी वायुको विकसित प्रभावले देशका धेरै स्थानमा बदलीसहित हल्का वर्षा, उच्च हिमाली र पहाडी भूभागमा हिमपात। भोलिदेखि मौसममा सुधार आउने सम्भावना।
भारतीय पूर्व प्रधानमन्त्री सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि, राष्ट्रपति प्रधानमन्त्री लगायतद्वारा श्रद्धाञ्जली अर्पण, देश 7 दिने राष्ट्रिय शोकमा।
र न्यू रोडलाई हराउँदै मच्छिन्द्र फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि चर्च बोइजसँग खेल्ने फाइनल खेल पर्सि। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।